नमस्कार, तपाईलाई नारायणी अनलाइन टिभीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। आज पनि हामी ताजा अपडेटका साथ उपस्थित भएका छौँ। पशुपति कोटीहोम स्थानमा हिजो बेलुका निकै ठुलो हङ्गामा भएको छ। राति 10 बजेतिर कोटीहोम स्थलमा अचानक प्रहरी प्रवेश गरेपछि एक प्रकारको तनाव सुरु भएको हो। कोटीहोमका मुख्य आयोजक तथा सङ्कल्पकर्ता विजय भण्डारीलाई पक्राउ गर्न काठमाडौँ प्रहरी परिसरको टोली परिचालन भएको थियो। यही सम्बन्धी अपडेट लिएर हामी उपस्थित भएका छौँ। एक महिनासम्म शान्तिपूर्ण रूपमा सञ्चालन भएको पशुपति कोटीहोममा समापनको रात हङ्गामा भएको छ। राति 10 बजेतिर कोटीहोम स्थलमा अचानक प्रहरी प्रवेश गरेपछि तनाव सुरु भएको थियो। कोटीहोमका मुख्य आयोजक तथा सङ्कल्पकर्ता विजय भण्डारीलाई पक्राउ गर्न काठमाडौँ प्रहरी परिसरको टोली परिचालन भएको हो। त्यस बखत कोटीहोम स्थलभित्र सयौंको संख्यामा भण्डारीका समर्थक र भक्तजनहरू थिए। प्रहरीले पक्राउ पुर्जी बिना भण्डारीलाई नियन्त्रणमा लिन खोजेपछि समर्थकहरू उत्तेजित बने। अप्रिय अवस्थाको सिर्जना भयो। निकै बेरसम्म प्रहरी र समर्थकबीच घम्साघम्सी चलेको थियो। प्रहरीले केही भक्तजनहरूलाई बल प्रयोग गरेर घाइते बनाएको आयोजक पक्षको दावी छ। साथै भण्डारीका समर्थकहरूले पनि प्रहरीमाथि हातपात गरेका थिए। आफ्ना समर्थकहरूको घेरामा रहेका भण्डारीले उत्तेजक अभिव्यक्ति दिए। उनले पशुपति मन्दिर अब रणभूमि बन्ने बताएका थिए। नेपालको हालत श्रीलङ्का र बङ्गलादेश जस्तो बनाइने चेतावनी पनि दिए। प्रहरीले पक्राउ गर्न खोजेपछि उनले आफू समर्थित पत्रकारको खोजी गरेका थिए। हाम्रो कन्ट्र्याक्टका पत्रकार कहाँ छन् भन्दै उनले आक्रोश व्यक्त गरेको लाइभ भिडियोमा सुनिन्छ। कोटीहोमको प्रचार प्रसारका लागि भण्डारीले केही युट्युब र पत्रकार भाडामा लिएका थिए, तर अचानक घटना भएको हुँदा उनीहरू घटनास्थल पुग्नै भ्याएका थिएनन्। इन्द्रेणीका सञ्चालक कृष्ण कणेल दौडादौड गरेर घटनास्थलमा पुगे। उनले भण्डारीको समर्थनमा भाषण पनि गरे। भण्डारीको फेसबुक पेजबाटै घटनाको सबै लाइभ गरिएको थियो। समर्थकले निरन्तर नाराबाजी र अवरोध गरेपछि प्रहरी टोली फिर्ता हुन बाध्य भए, तर त्यसपछि पनि तनाव रोकिएन। भण्डारी र उनका समर्थकले कोटीहोमको मञ्चमा उभिएर चर्का चर्का भाषणहरू गरे। उनीहरूले प्रहरी र सरकारलाई ललकारे। मध्यराततिर फेरि एकपटक झडप भयो। एक आलोचकले आयोजक भण्डारीलाई महायज्ञको हिसाब गर्न माग गरेपछि भण्डारीका समर्थकले भिजिलान्ते भन्दै उनीमाथि खन्नेका थिए। ती आलोचकमाथि पनि लाठी प्रहार समेत भयो। यसै गरी एक पत्रकारमाथि पनि भण्डारीका समर्थक जाई लागे। नेपाल भ्युजका पत्रकार श्यामसुन्दर पुडासैनीले उत्तेजित माहौलका बीच केही कडा प्रश्नहरू भण्डारीका समर्थकलाई तेर्स्याएका थिए। त्यसपछि उनी निशानामा परे। उनलाई मञ्चमै बोलाएर उपहासपूर्वक दुबोको माला लगाइयो। मञ्चबाट झरेपछि आफूलाई घेरेर कुटिएको तथा हेलमेट पर्स लुटिएको उनले बताएका छन्। प्रहरीले किन रातारात भण्डारीलाई पक्राउ गर्न खोज्यो भन्ने स्पष्ट भइसकेको छैन। काठमाडौँ प्रहरी प्रमुख बसन्त रजौरेले भण्डारीलाई सोधपुछ गर्न मात्र खोजिएको दावी गरेका छन्, तर कोटीहोम समाप्त भइसकेको स्थितिमा अर्को बिहानै पनि नफर्किनुले प्रहरीले पक्राउ गर्न खोजेको अनुमान गर्न सकिन्छ। यद्यपि प्रहरीसित पक्राउ पुर्जी भने थिएन। भण्डारीमाथि ठगीका आरोपहरू छन्। उनले विगतमा अमेरिका पठाइदिने भन्दै मानिसहरूसँग पैसा उठाएका थिए। यो विषयमा परेको मुद्दामा दोषी प्रमाणित भएर उनले जेल सजाय भुक्तान समेत गरेका छन्। तर 3 महिना अगाडि मात्रै भण्डारीले प्रहरी प्रधान कार्यालयको लेटरहेडमा आफ्नो चरित्रको प्रमाणपत्र लिएका छन्। आपराधिक पृष्ठभूमि लुकाएर यो प्रमाणपत्र कसरी हासिल गरे भन्ने शङ्कास्पद देखिएको छ। यसै विषयमा सोधपुछ गर्न प्रहरीले नियन्त्रणमा लिन खोजेको रजौरेले दावी गरेका छन्। प्रहरीले पशुपति जस्तो धार्मिक स्थलमै गएर रातारात धरपकड गर्नुको साटो 1-2 दिन पर्खेको भए सायद यो अप्रिय अवस्था नआउन सक्थ्यो। दर्शकवृन्दहरू, अब भने लागौं बाल योगेश्वर श्री विजय कृष्णमूर्तिजी महाराज उर्फ विष्णु प्रपन्नाचार्य उर्फ विजय भण्डारीको जीवनको केही अगाडिको इतिहासतर्फ। रत्नाकर डाँकु वाल्मीकि ऋषिमा रूपान्तरण भएको प्रसङ्ग धेरै पुरानो भयो। वर्तमान विश्वमा पनि मानिसहरू गलत बाटो परित्याग गरी सत्मार्गमा आएका उदाहरणहरू थुप्रै छन्। तर के विजय कृष्णमूर्तिजी महाराजका हकमा पनि यो लागू होला त आशंका गर्ने ठाउँ छ। पशुपति मन्दिरमा एक महिनासम्म चलेको कोटीहोमका एकल आयोजक वा सङ्कल्पकर्ता हुन् बाल योगेश्वर श्री विजय कृष्णमूर्तिजी महाराज उर्फ विष्णु प्रपन्नाचार्य उर्फ विजय भण्डारी। उनले यो एक महिनामा देशका 101 धार्मिक अगुवा, कथावाचक, पण्डित, अभियन्तादेखि कलाकारहरूसम्मलाई महायज्ञमा उतारे। यो बीचमा कैयौँ विवादहरू उब्जिए र सेलाए, तर कोटीहोम सेलाएन। अन्तिम दिनसम्मै हजारौं भक्तजन कोटीहोममा भिड लागेर द्रव्यदानको होड चलिरहेको छ। आफूले गरेको दान कहाँ प्रयोग हुन्छ वा दुरुपयोग हुन्छ भन्नेमा समेत अधिकांशले चासो राखेको पाइँदैन। हुन त उनीहरूलाई जबरजस्ती गरेर पैसा असुलिएको पनि छैन, तर भण्डारीले भक्तहरूबाट प्राप्त भएको दान एकल तजबिजमा खर्च गरिरहेको छर्लङ्गै देखिन्छ। यो महायज्ञमा उठेको रकम सङ्कल्पकर्ताले मनमौजी रूपमा खर्च गर्न वा आफ्नो व्यक्तिगत बनाउन सक्छन्। त्यसतर्फ जानु अघि सुरुमा भण्डारीलाई नजिकबाट चिन्ने प्रयास गरौँ, जसले गेरु वस्त्रको आडमा मानिसहरूलाई भूलभुलैयामा पारेर धर्मलाई आफ्नो धन्दा बनाएका छन्। अहिले पण्डितको भेषमा कोटीहोम लगाइराखेका भण्डारी ठगीको मुद्दामा दोषी ठहर भएर जेल सजाय समेत काटेका व्यक्ति हुन्। दर्शकवृन्दहरू, आजको श्रृङ्खलामा हामीले पशुपति कोटीहोम स्थलमा प्रहरी प्रवेश गरेपछि भएको वितण्डा सम्बन्धी जानकारी तपाईँलाई दिइसकेका छौँ। कोटीहोमका मुख्य आयोजक तथा सङ्कल्पकर्ता विजय भण्डारीलाई पक्राउ गर्न काठमाडौँ परिसर प्रहरीको टोली परिचालन भएको थियो। त्यस बखतमा कोटीहोम स्थलभित्र सयौंको संख्यामा भण्डारीका समर्थक र भक्तजनहरू थिए। प्रहरीले पक्राउ पुर्जी बिना भण्डारीलाई नियन्त्रणमा लिन खोजेपछि समर्थकहरू उत्तेजित बनेको थियो। यही सम्बन्धी अपडेट तपाईँलाई हामीले गराइसकेका छौँ। अन्य ताजा अपडेटका साथमा फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। पशुपति कोटीहोम स्थानमा हिजो बेलुका निकै ठुलो हङ्गामा भएको छ। राति 10 बजेतिर कोटीहोम स्थलमा अचानक प्रहरी प्रवेश गरेपछि एक प्रकारको तनाव सुरु भएको हो। कोटीहोमका मुख्य आयोजक तथा सङ्कल्पकर्ता विजय भण्डारीलाई पक्राउ गर्न काठमाडौँ प्रहरी परिसरको टोली परिचालन भएको थियो। यही सम्बन्धी अपडेट लिएर हामी उपस्थित भएका छौँ। एक महिनासम्म शान्तिपूर्ण रूपमा सञ्चालन भएको पशुपति कोटीहोममा समापनको रात हङ्गामा भएको छ। राति 10 बजेतिर कोटीहोम स्थलमा अचानक प्रहरी प्रवेश गरेपछि तनाव सुरु भएको थियो। कोटीहोमका मुख्य आयोजक तथा सङ्कल्पकर्ता विजय भण्डारीलाई पक्राउ गर्न काठमाडौँ प्रहरी परिसरको टोली परिचालन भएको हो। त्यस बखत कोटीहोम स्थलभित्र सयौंको संख्यामा भण्डारीका समर्थक र भक्तजनहरू थिए। प्रहरीले पक्राउ पुर्जी बिना भण्डारीलाई नियन्त्रणमा लिन खोजेपछि समर्थकहरू उत्तेजित बने। अप्रिय अवस्थाको सिर्जना भयो। निकै बेरसम्म प्रहरी र समर्थकबीच घम्साघम्सी चलेको थियो। प्रहरीले केही भक्तजनहरूलाई बल प्रयोग गरेर घाइते बनाएको आयोजक पक्षको दावी छ। साथै भण्डारीका समर्थकहरूले पनि प्रहरीमाथि हातपात गरेका थिए। आफ्ना समर्थकहरूको घेरामा रहेका भण्डारीले उत्तेजक अभिव्यक्ति दिए। उनले पशुपति मन्दिर अब रणभूमि बन्ने बताएका थिए। नेपालको हालत श्रीलङ्का र बङ्गलादेश जस्तो बनाइने चेतावनी पनि दिए। प्रहरीले पक्राउ गर्न खोजेपछि उनले आफू समर्थित पत्रकारको खोजी गरेका थिए। हाम्रो कन्ट्र्याक्टका पत्रकार कहाँ छन् भन्दै उनले आक्रोश व्यक्त गरेको लाइभ भिडियोमा सुनिन्छ। कोटीहोमको प्रचार प्रसारका लागि भण्डारीले केही युट्युब र पत्रकार भाडामा लिएका थिए, तर अचानक घटना भएको हुँदा उनीहरू घटनास्थल पुग्नै भ्याएका थिएनन्। इन्द्रेणीका सञ्चालक कृष्ण कणेल दौडादौड गरेर घटनास्थलमा पुगे। उनले भण्डारीको समर्थनमा भाषण पनि गरे। भण्डारीको फेसबुक पेजबाटै घटनाको सबै लाइभ गरिएको थियो। समर्थकले निरन्तर नाराबाजी र अवरोध गरेपछि प्रहरी टोली फिर्ता हुन बाध्य भए, तर त्यसपछि पनि तनाव रोकिएन। भण्डारी र उनका समर्थकले कोटीहोमको मञ्चमा उभिएर चर्का चर्का भाषणहरू गरे। उनीहरूले प्रहरी र सरकारलाई ललकारे। मध्यराततिर फेरि एकपटक झडप भयो। एक आलोचकले आयोजक भण्डारीलाई महायज्ञको हिसाब गर्न माग गरेपछि भण्डारीका समर्थकले भिजिलान्ते भन्दै उनीमाथि खन्निएका थिए। ती आलोचकमाथि पनि लाठी प्रहार समेत भयो। यसै गरी एक पत्रकारमाथि पनि भण्डारीका समर्थक जाइलागे। नेपाल भ्युजका पत्रकार श्यामसुन्दर पुडासैनीले उत्तेजित माहौलका बीच केही कडा प्रश्नहरू भण्डारीका समर्थकलाई तेर्स्याएका थिए। त्यसपछि उनी निशानामा परे। उनलाई मञ्चमै बोलाएर उपहासपूर्वक दुबोको माला लगाइयो। मञ्चबाट झरेपछि आफूलाई घेरेर कुटिएको तथा हेलमेट पर्स लुटिएको उनले बताएका छन्। प्रहरीले किन रातारात भण्डारीलाई पक्राउ गर्न खोज्यो भन्ने स्पष्ट भइसकेको छैन। काठमाडौँ प्रहरी प्रमुख बसन्त रजौरेले भण्डारीलाई सोधपुछ गर्न मात्र खोजिएको दावी गरेका छन्। तर कोटीहोम समाप्त भइसकेको स्थितिमा अर्को बिहानै पनि नफर्किनुले प्रहरीले पक्राउ गर्न खोजेको अनुमान गर्न सकिन्छ।